अहिले चाहिँ होलीको लागि तयार गरिरहेको छु। अनि होलीमा चाहिँ होली डेट डब्लुडब्लुई खेलिसकेको लेडिज आउँदै हुनुहुन्छ र यताउति स्पोन्सर सबै आफै खोजिरहेको छु, गरिरहेको छु अनि तयार पनि गरिरहेको छु गेमको लागि। अब ट्रेनिङ गराउनेदेखि लिएर गर्नेदेखि लिएर सबै। पहिला चाहिँ म अब पढाइकै सिलसिलामा आएको काठमाडौँ। त्यतिखेर म पद्मकन्या क्याम्पस पढ्थेँ। त्यतिखेर भारोत्तोलनतिर लागेको थिएँ म। अनि भारोत्तोलन पनि 135 उठाएर थर्ड मेडल जितेको थिएँ। अनि पछि गीत पनि एउटा एल्बम निकालेँ, युनिक एल्बम। त्यहाँबाट अनिखेरि अब मुभीहरू गर्न थालेँ, फाइटहरू गर्थेँ। अनि हाम्रो हिमालयन टाइगर गुरुसँग चाहिँ अकस्मात भेट भयो। अनि भेट भएपछि उहाँसँग गएर ट्रेनिङ गरेँ, फल पनि पाएँ। एक महिना ट्रेनिङ गर्ने बित्तिकै अमेरिकाको the great चिनेसँग खेलेपछि चाहिँ नेपालको पहिलो महिला रेस्लर हुन सफल भएँ। त्यतिखेर अलि कस्तो अलि डर पनि लागिरहेको थियो, कसरी खेल्ने होला होइन रिङमा त्यत्रो अब एक सय कति 24 केजीको कि कति थियो उसको वेट। अनि म त अलि सानै थिएँ त्यतिखेर, म धेरै थिएन, मेरो वेट चाहिँ 70 जति थियो होला। अनि अब हेभीसँग होइन त्यत्रो टिएनए खेलेको केटीसँग खेल्दाखेरि चाहिँ अब सकिन्छ सकिँदैन, त्यो चाहिँ एकदम डर डर भइरहेको थियो। पछि चाहिँ त्यहाँ अर्घाखाँचीमा खेलेपछि त्यहाँ दर्शकहरू धेरै थिए, उहाँहरूको अर्घाखाँचीको त्यो दर्शकहरूको मायाले नै मलाई हौसला बढेको कारणले नै मैले राम्रो खेलेँ त्यहाँ। जस फर्स्ट गेम राम्रै भएको थियो। भारतमा पनि मैले 2070 सालमा चाहिँ ट्रिपल थ्रेट म्याच जितेर आएको। अहिले मैले लगभग 80-90वटा गेम खेलिसकेँ। गेमहरू भइरहेको हुन्छ अनि गरिरहेको छु। अब चाहिँ नेपालमा पनि महिला रेस्लर जन्माउनु पर्यो भनेर लागेर नै महिला रेस्लिङ फाउन्डेसन खोलेको छु। अनि एकदम सुरुमा गाह्रो भएको थियो, दर्ता गर्ने बेलामा पनि लगभग 2-3 महिना टाइम गयो है। त्यतिखेर पैसा पनि एकदम गाह्रो भइरहेको थियो। मैले सुन बेचेर नै यताउति गरे हो, लगानी गरे हो। अनि पछि अब रिङ बनाउन पनि त्यस्तै समस्या भइरहेको थियो। मेरो दाइ जितबहादुर खड्का हुनुहुन्छ, उहाँले पनि मलाई सपोर्ट गर्नुभयो। अनि त्यसरी नै रिङ बनाइयो। रिङ बनाउन पनि हाम्रो 10-12 लाख रुपियाँ खर्च भयो। हल बनाउँदा ओर्दा लगभग 20-22 लाख रुपियाँ खर्च भयो अहिले। र हामीले प्रत्येक महिना एउटा प्रोग्राम गर्थ्यौँ शान्तिनगरमा। अहिले चाहिँ हल्का ग्याप राखेको हो, 2-3 महिना ग्याप भयो राखेको, तर खेल्न चाहिँ खेलिरहेछ। अस्ति भर्खर यो शिवरात्रिको दिन लमजुङ खेलेर आयौँ, त्यहाँभन्दा अगाडि यहाँ चन्द्रगिरीमा गयौँ गऱ्यौँ, पिके कलेजमा गऱ्यौँ। गर्नु त गरिरहेको हुन्छ, तैपनि अब हाम्रो संस्थाले चाहिँ मैले हिमालयन टाइगरकोबाट गरिरहेको हो। अहिले चाहिँ हाम्रो संस्थाबाट चाहिँ यो महिला रेस्लिङ फाउन्डेसनले चाहिँ अन्तर्राष्ट्रिय तेस्रो गेम गर्दैछ। त्यसमा चाहिँ अब डब्लुडब्लुईको खेलिसके त कोही आएको छैन नि त नेपालमा लेडिज। पहिलोचोटि मैले ल्याउँदैछु र यसकै लागि नै म एक्सर्साइज गरिरहेको छु, बिजी छु यसकै लागि नै। अब हाम्रो अस्मिता सुनार जुरेली हुनुहुन्छ, उहाँले नै एकदम धेरै मिहिनेत गर्नुभएको छ, मलाई साथ सपोर्ट गरिरहनु भएको छ उहाँले। अनि अरू त खासै त्यस्तो इन्ट्रेस्टिङ त्यस्तो खासै छैनन्। अनि रमाइलोको लागि मात्रै आउने छन् कि, जस्तो आउन त आउँछन्, धेरै आए होइन, तर रमाइलोको लागि क्षणिक त्यस्तो मात्र भइरहेछ। म यो गर्छु, यसलाई नै म विकास गर्छु भनेर चाहिँ त्यस्तो खटेर लाग्ने चाहिँ कोही पनि छैन। गाह्रो त भइहाल्छ नि, हरेक कुरा गाह्रो हुन्छ नि, सजिलो त के नै हुन्छ र। तर गऱ्यो भने नहुने हुँदैन। आफूलाई आत्मबल भन्दा नि आत्मबललाई स्ट्रङ बनाएर म गर्छु यो गर्छु भनेर लाग्यो भने एकदम लगाव भएपछि त्यो 100% नै सक्सेस हुन्छ जस्तो लाग्छ मलाई। मेरो पहिला गायिका बन्ने सपना थियो, एउटा एल्बम पनि निकालेँ, मुभी बनाएँ, के अरे मुभीहरू धेरै गरेँ। अनि राम्रो कलाकार बन्छु भन्ने सोच थियो, तर रेस्लिङ बन्छु भन्ने सोच थिएन। अनि अकस्मात यो क्षेत्रमा लागेपछि नेपालमा रेस्लिङ नभएको कारणले चाहिँ नभएको चिजलाई चाहिँ केही गरेर देखाउँ भन्ने चाहिँ, अब कलाकारहरू त म्याक्सिमम् टन्नै छ नि त, यसलाई जसरी नै गर्नुपर्छ भन्ने एउटा सोच आएर चाहिँ मैले यो यतातिर लागेको हो। हरेक महिलाले अब उमेरले छेक्दैन ट्रेनिङ गर्नलाई, एउटा सेल्फ डिफेन्सको लागि चाहिँ एकदमै आवश्यक छ। एकदमै सबभन्दा राम्रो सेल्फ डिफेन्सको ट्रेनिङ भनेको चाहिँ रेस्लिङै हो, किनकि यहाँ विभिन्न लकहरू हुन्छ, त्यो लक लगाइसकेपछि मान्छेले छुटाउन सक्दैन। त्यतिखेर अब बाहिर त सबैले राम्रै भन्थ्यो, तर हाम्रै रेस्लिङ फिल्डको केटाहरूले चाहिँ अलिक डोमिनेट गर्ने, अनि अब मेरो न्युजहरू आउँदा च्यातिदिने, अनि फेसबुकमा हाल्ने, हिम्मत छ भने मसँग खेल आइज है सक्छस् भन्ने, उनीहरूको नाम भनेर भने त्यस्तो रिसाउने त्यस्तो टाइपको थियो। अनि अलिक दुःख लाग्थ्यो। अनि अब यिनीहरूसँग झगडा गर्नुभन्दा होइन, अनि बरु आफै केही गर्छु भनेर चाहिँ म आफैले अनि यसरी नै यो क्षेत्रलाई उ गरेको, लेडिज टिम बनाएर अगाडि बढेको। त्यस्तो त सोचेको थिएन, म एउटा राम्रो कलाकार बन्छु चाहिँ भन्ने सोच चाहिँ थियो।
सुरुमा चाहिँ सोचेको थिएन, पछि यो क्षेत्रमा लागिसकेपछि ओहो म अब यो गर्छु, यसलाई अगाडि बढाउँछु भन्ने नै सोच आयो। अब पहिला सानोमा अब हुन्छ नि त्यही अब 10 त्यस्तै अब 18-19 वर्षमा त्यस्तो झगडालु टाइपको थिएँ होइन। अनि अब थियो त्यस्तो, तर अहिले चाहिँ एकदम सोझो हो म, त्यस्तो झगडा गर्दिनँ। अरूले गऱ्यो भने किन झगडा गरे भन्छु, सम्झाउँछु बुझाउँछु, त्यस्तो मन पर्दैन झगडा। मेरोमा त्यहाँ 40-45 वर्षको म्यामहरू पनि आउनुहुन्छ सिक्नलाई, मैले फ्रीमा सिकाउँछु। मेरो सोच चाहिँ अब प्रत्येक कलेजमा, स्कुलमा, प्रत्येक जिल्लामा गएर चाहिँ सेल्फ डिफेन्सको ट्रेनिङ गराउने चाहिँ एउटा लक्ष्य बोकेर हिँडेको छु।